यहाँ चाटोबाटोमा भएको थियो। तर मैले इस्टर र्यालीमा धेरै आशिषहरू पाएको थिएँ। पहिला मैले इस्टर र्याली के केही बेला मेरो स्कुटी चढ्ने ठुलो सोख थियो। एक दिनको कमाइले मैले स्कुटी इलेक्ट्रिकवाला चढेकी थिएँ है। अनि यसरी नै दोस्रोचोटि पनि हामीले इस्टरबाट हामीले चाहिँ अनि के अरे हामी पहिलादेखि व्यापार व्यवसायमा लागेका छौँ। अनि त्यो इस्टरबाट हामीले कति महिनाको भाडाहरू तिर्नुको लागि, मण्डलीको आफ्नो भाडाहरू तिर्नुको लागि मैले एक दिनको कमाइबाट हामी छुटकारा हुन्थ्यौँ बच्चाहरूलाई भर्ना गर्नुको लागि। अनि यसपालि पनि मैले इस्टर त्यहाँ गऱ्यो। अनि मैले त्यो पछि 2-3 अब मैले बुकसप त हाम्रो धेरै स्लोमा हामीले छोडिसकेका छौँ। अनि बुकसप साथै हामीले अहिले अर्को नयाँ बिजनेस सुरु गऱ्यौँ। अनि त्यो नयाँ बिजनेस चाहिँ त्यहाँनिर व्यापार हुँदैन इस्टरको दिन है, त्यहाँ किताब मात्रै जान्छ। अनि मैले हाम्रो केशव सरलाई भने, सर मलाई किताब दिने कि नदिने तपाईँले यसपालि भन्दाखेरि लानुहोस् म्याम म दिन्छु भन्नुभयो। तर उहाँले धेरै मेरो लागि मेहनत गरेर सामानहरू पठाइदिनु भयो। तर यसपालिको इस्टरमा मैले थोरै आशिष पाएँ है, त्यो पनि मेरो लागि धेरै नै भयो। किनभने मान्छेले एक महिनासम्म 10,000 कमाउनुको लागि धेरै मेहनत गर्दछन्, परिश्रम गर्दछन्। तर मैले एक दिनमा 50-60 हजार कमाउने मान्छे, तर मैले थोरैमा पनि मैले 10,500 रुपियाँ सफल पारेँ अर्काको बिजनेसबाट है। अनि त्यसरी नै प्रभुलाई धन्यवाद होस्। अनि त्योबाट म धेरै उत्साह मिलेको छ। हो, 1-2 घन्टा गर्दैखेरि त्यस्तो हुन्छ भने परिश्रम गरेको व्यर्थ हुँदैन। जहिले पनि मैले परिश्रम गर्छु तर कहिले पनि व्यर्थ हुँदैन रहेछ है। मलाई धेरै परिश्रम गर्न मनपर्छ, धेरै मेहनत गर्न मनपर्छ। अनि यसरी नै प्रभुलाई धन्यवाद होस्। अनि आशिष भन्दाखेरि हाम्रो यतापट्टि पसलमा धेरै डिस्टर्ब भएको थियो, तर प्रभुलाई धन्यवाद। परमेश्वरले भन्नुभएछ, खेदो गर्ने व्यक्तिलाई तिमीले खेदो गर्नु पर्दैन, म नै उनीहरूलाई हटाइदिनेछु। आमेन। अनि प्रभुले आज हाम्रो धेरैजनाको प्रार्थना, धेरै पास्टर अगुवाहरूको प्रार्थना, हामीले गरेको बिजनेसको उत्साह उहाँहरू पास्टरहरू धेरैजनालाई मिलेको छ। अनि त्यहाँ धेरै प्रार्थना भएको थियो, यो डिस्टर्ब भयो भनेर, तर आज उठेर जानुभयो। अनि हामीले त्यहाँबाट पनि यतापट्टि पनि मलाई गाह्रो छ अहिले, कसरी भाडा तिरौँ, कसरी के गरौँ भनेर, तर प्रभुलाई धन्यवाद। हामीले सबै कुरा चाहिँ प्रभुमा रहेर, उहाँमा भएर हामीले गर्न सक्दो रहेछौँ। अहिले मलाई धेरै उत्साह मिलेको छ। अब दुईपट्टिको बिजनेसबाट हामीलाई व्यापार भएन भन्दा पनि अहिले अस्ति 10 गतेदेखि हामीले सुरु गऱ्यौँ। यतापट्टि पनि गर्दाखेरि हामीलाई 10 कटेको छ दुईपट्टिको व्यापारले है। प्रभुलाई धन्यवाद होस्। त्यो व्यापारबाट हामीलाई इन्कम पनि राम्ररी बसेको छ। दिनको 1200 हामीले भाडा छुट्याउनु पर्दछ। तर प्रभुलाई धन्यवाद, हामी अहिले सेवाकाईमा अलिकति हामी कतै ब्याकसाइड भयौँ कि जस्तो पनि हामीलाई महसुस भएको छ। तर हामीले सेवाकाई फुल हामीले दिन सकेका छैनौँ। अनि त्यसको लागि हामी धेरै प्रार्थना गरिरहेका छौँ। अनि प्रार्थना साथै हामी प्रभुमा अगाडि बढ्न सकेको होस्, त्यो बिजनेसबाट धेरैले उद्धार र मुक्ति पाउन् है। त्यहाँबाट धेरैजनाले हाम्रो हरेक कुराबाट प्रभुलाई महिमा भएको होस् भनेर प्रार्थना गरिदिनु होला। अहिले पनि गाह्रो छ, अनि प्रार्थना गरिदिनु होला। हाम्रो बच्चाहरूको भर्ना गरेको छैन, मैले प्रार्थना मात्रै गरिरहेको छु। पोहोर पनि मैले प्रार्थना गर्दै म गएकी थिएँ, तर त्यहाँनिर काम भएको थियो भर्नाको लागि। हाम्रो प्रिन्सिपल सरले ठुलो सहायता गर्नुभएको छ मलाई। अनि यसपालि पनि पहिलेकै 55,000 रुपियाँ तिर्नु छ, प्रार्थना गरिदिनुहोस्। अनि त्यो जुटेको होस्। अब भर्नामा जानेछु, म बोल्ने होइन, परमेश्वर त्यहाँ स्वयं भएर उहाँहरूसँग बोल्नु भएको होस् भनेर है। अनि भर्नाको लागि मैले प्रार्थना गरिरहेको छु, प्रभु यसपालि पनि म बोल्नु नसकोस् है भनेर। बिसपको 10-12 हजार छ, नानीको 7-8 हजार छ। यो पैसा चाहिँ प्रभु तपाईँले त्यहाँ काम गर्नुपर्दछ उहाँको अनुग्रहबाट। अनि त्यसको लागि प्रार्थना गरिदिनु होला। त्यो सबै कुराहरू जुट्नु सकेको होस्। तपाईँहरूको प्रार्थनाको धेरै खाँचो छ हाम्रो लागि। अनि हामीले यता पनि प्रार्थना गरिरहेका छौँ। अनि हाम्रो सबै कुराहरू उहाँले व्यवस्था मिलाइदिनु भएको होस् भनेर अनि प्रार्थना गरिदिनुहोस्। मेरो यात्राको लागि म धेरै यात्रा गर्नु परिरहेको छ, दिनै पछि हामी होलसेल जानु परिरहेको छ। अनि घरमा पनि समस्या छ। अनि त्यसको लागि प्रार्थना गरिदिनु। मैले नानी एउटा खोज्नुको लागि धेरै ठाउँमा प्रार्थनाको विषयहरू बाँडेको छु, पास्टरहरूलाई पनि भनेको छु, अनि प्रार्थना गरिदिनुहोस्। अहिले अब दुःख लाग्यो, हाम्रो नानी अञ्जली गाउँ गएछ, हामीलाई खबर भएको भए मैले राखिदिने थिएँ। अझै पनि हामी प्रार्थनासहित कुरा गर्नेछौँ, त्यो नानी फर्केर आउन सकेको होस्। आमेन। त्यसको लागि हामी प्रार्थना गरौँ, यही मण्डलीमा सेवा गरेर त्यो नानीको लाइफ बनियोस् भनेर हामी प्रार्थनामा गर्नेछौँ। हस् त, धन्यवाद। मेरो आशिष् अनि यो सूचना, हामीले मेहनत गऱ्यौँ भने आशिष् पाइने रहेछ, परिश्रम गऱ्यौँ भने आशिष् पाइने रहेछ। यसको लागि म तपाईँहरूलाई पनि उत्साह दिन चाहन्छु। धन्यवाद। जय मसीह।